प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्षज्यू, माइतीघर मण्डलामा धरनामा रहेका स्वर्गद्वारी गुठी पीडितहरूको आन्दोलनमा एकबद्धता जनाउँदै यही 2081 माघ 20 गतेदेखि दाङबाट आएर स्वर्गद्वारी गुठीको अधिकार क्षेत्रभित्र स्वर्गद्वारी गुठीको स्वामित्वमा रहेको र किसानहरूले खनी खोर्सी उब्जा योग्य बनाएको जग्गामा घरबाससहित बसोबास गर्दै आएका किसानहरू आज आन्दोलनमा छन्। उनीहरूले त्यो जग्गामा मय अधिकार पाउनका लागि माग गरिरहेका छन्। 12 मौजाका किसानहरू अहिले पनि उनीहरूको अधिकार विहीन अवस्थामा छन् र 3 पुस्ताले त्यस आन्दोलनमा सहभागी हुँदै आयो र माग गर्दै आयो। यति 16,000को जनसङ्ख्या।
मान्य सदस्य गोपीबहादुर सार्की आछामी।
सम्माननीय अध्यक्ष महोदय, विभेदले विद्रोह जन्मिने हो। राज्य कहिले पनि चाहिँ विभेदको पक्षमा हुनुहुँदैन र विभेदको विरुद्धमा राज्यले आफ्नो कदम चाल्नुपर्दछ भन्ने मान्यता म राख्दछु। यो सत्येन्द्र राम र नेहा रौनियार जसले चाहिँ प्रेम विवाह गरेका थिए, ती प्रेम विवाह जोडी अझै पनि असुरक्षित फिल गरिराखेको भन्ने खबर, म्यासेज र समाचारहरू आइराखेको छ। राज्यले र राज्यको संलग्नताको कुरा पनि छ, गृहमन्त्री, आइजी लगायतको प्रहरी प्रशासनको चाहिँ संलग्नताको कुरा पनि आइराखेको छ। सत्य तथ्य के हो यसको छानबिन होस् र दोषीमाथि कारबाही होस् भन्ने मेरो आफ्नो भनाइ राख्न चाहन्छु र यो माग पनि राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारामान सुवार।
सम्माननीय अध्यक्ष महोदय, अछामको ढकारी गाउँपालिकामा दुई किशोरीको जघन्य हत्याकाण्डको घटना नसेलाउँदै धनगढीको एउटा विद्यालयमा कक्षा 7 मा अध्ययनरत बाजुरा छेडेदहकी 14 वर्षीय किशोरीलाई विद्यालयबाट फर्किने क्रममा अपहरण गरी बलात्कार गरेको घटना बाहिरिएको छ। उक्त घटनाका दोषीलाई गिरफ्तार गरी सजाय दिएर पीडितलाई न्याय दिन सरकारसँग माग गर्दछु। साथै बलियो भएको डम्फु बजाउनुको सट्टा देशैभरि किशोरीहरू र महिलाहरू असुरक्षित, बलात्कृत र हत्या गरिने बढ्दो क्रमको अवस्था अन्त्यका लागि बलियो उपस्थिति देखाउन सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, एलपी ग्यास उद्योगीहरू आन्दोलित छन् र विरोधका कार्यक्रमहरू घोषणा गरिरहेका छन्। उनीहरूले 19 बुँदे ज्ञापन पत्र समेत पेश गरिसकेका छन्। 45% नेपालीहरूको भान्सामा एलपी ग्यासको प्रयोग हुँदै आएको छ। एलपी ग्यासको कारण मानवीय क्षति पनि भइरहेको छ। उपभोक्ताहरूको अधिकार सुनिश्चित गर्न, ग्यास दुर्घटना रोक्न, सुरक्षा सम्बन्धी विषयमा नियमन गर्न आवश्यक देखिन्छ। उपभोक्ताहरूले एलपी ग्यास प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी, सचेतनता, ग्यास विक्रेताको मापदण्ड, प्रमाणीकरण र सुरक्षाको विषयमा पनि व्यवस्थापन गर्न आवश्यक छ। हाम्रो देशमा एलपी ग्यास का उद्योगहरू 59वटा डिपोहरू रहेका छन् र सिलिन्डरको बिक्री वितरण भइरहेको छ। हामी कहाँ गुणस्तरीय र आधुनिक ल्याब नहुँदा मानवीय क्षति बेहोर्नु परिरहेको छ। एलपी ग्यास उद्योगीहरूले उठाएका जायज मागहरूलाई सम्बोधन गर्दै उपभोक्ताको अधिकार सुनिश्चित गर्न पनि आवश्यक छ। र सिंहदरबारको भित्र चाहिँ क्यान्टिनमा रहेको एलपी ग्यास हटाउने भन्ने योजना थियो अघिल्लो सरकारको, त्यो के भइरहेको छ जानकारी दिन म अनुरोध गर्छु।
मान्य सदस्य डाक्टर बेदुराम भुसाल।
सम्माननीय अध्यक्ष महोदय, एक अर्कालाई मन पराउनु, प्रेम गर्नु र विवाह गर्नु यो चाहिँ मानिसको नैसर्गिक अधिकार मानिन्छ र यो नैसर्गिक अधिकारमाथि हस्तक्षेप गर्नु, हनन गर्नु प्राकृतिक न्यायको सिद्धान्त विपरीत मानिन्छ। तर हाम्रो देशमा के भएको हो? सत्येन्द्र राम र नेहा रौनियारले एक अर्कालाई मन पराए, प्रेम गरे, विवाह गरे, के गल्ती गरे? तर स्वयं गृहमन्त्रीजीको निर्देशनमा उनीहरूलाई दुःख दिइएको छ, सताइएको छ, फसाउन खोजिएको छ भनेर आएको छ। यसो गर्नु सरासर गलत कुरा हो र यसो गर्नु प्राकृतिक न्यायको सिद्धान्तको विपरीत मात्रै होइन, हाम्रो संविधानले प्रदान गरेको स्वतन्त्रता र समानताको हक विरुद्ध पनि हो। त्यसकारण यस्तो गलत काम गर्नेहरूलाई सख्त कारबाहीको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मायाप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, युवा खेल तथा खेलकुद मन्त्रीज्यूको कार्य सम्पादन अनुसूची 4(1) बमोजिम फारम मूल्याङ्कनमा श्री 5 को सरकारले प्रचलित कानुन ल्याएको अनुसार भन्ने कुरा आएको छ। यो के हो? 47 सालको कार्यान्वयन संविधान कार्यान्वयन हो कि संविधान संशोधन भइसक्यो, बुझ्न चाहन्छु। खानेपानी मन्त्रालयमा आगलागी भएको कुरा आएको छ। सिंहदरबारमै यस्तो स्थिति हुन्छ भने गाउँको स्थिति कस्तो होला, यसको बारेमा छानबिन होस्। धन्यवाद।
मान्य सदस्य मृगेन्द्र कुमार सिंह यादव।
सामान्य अध्यक्ष महोदय, मिटर ब्याजी पीडित सम्बन्धी कानुन हामी बनाइसकेका छौँ, तर पनि मिटर ब्याजी पीडितहरूले इन्साफ पाइरहेका छैनन्। प्रहरी कार्यालयमा छलफलको नाममा तारिक बा तारिक, तारिक पर तारिकले बाट चाहिँ हरेसान परेसान भएका छन्। त्यसैले चाहिँ यसमा चाहिँ सरकारले ध्यान दियोस्। धन्यवाद।
मान्य सदस्य शारदा देवी भट्ट।
अध्यक्ष महोदय, इजरायलमा हमासको आक्रमणमा परी अज्ञात रहेका विपिन जोशीको रिहाईमा ढिलाइ दुखद छ। सरकारबाट सक्दो प्रयासका बावजुद पनि उनको रिहाई सम्भव भएको छैन। इजरायल हमासको युद्ध विराम पश्चात पनि थुप्रै बन्दीको रिहाई भइरहेको छ, तर विपिनको रिहाई नहुनु पीडादायक छ। विपिन जोशीको यथासम्भव छिटो रिहाईको लागि म नेपाल सरकारसँग उच्चतम प्रयास कूटनैतिक दायरा बढाएर विपिन जोशीको रिहाईको लागि पहल गर्न सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुमित्रा विशी।
सम्माननीय अध्यक्ष महोदय, सुर्खेतबाट तीर्थयात्री बोकेर महाकुम्भमा जान लागेको बस सोलपुर र सुर्खेतको बिचमा दुर्घटना भएर थुप्रै महानुभावहरू घाइते हुनुभएकोले उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र नेपाल सरकारलाई स्वास्थ्य उपचारमा सहयोग गर्न म ध्यान आकर्षण गर्न चाहन्छु। र यस्तै गरेर यो 10/21 को मन्त्री परिषदको निर्णय अनुसार सुर्खेतको यो गौरव भूकु योजना भेरी पम्पिङ चाहिँ आयोजनामा रुख कटान गर्ने स्वीकृति पाउने निर्णय गरेकोले यो सरकारलाई स्वागत गर्न चाहन्छु र यो रुख कटान भएर त्यहाँ यो पम्पिङबाट चाहिँ के अरे खानेपानी वीरेन्द्रनगर उपत्यकालाई चाहिँ के अरे सहज हुनेछ। यसको लागि धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।